नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। सबै सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु है। ल, आज चाहिँ मैले जुन घर पैँचोको बारेमा आउटबाट सोधेको है, जुन हाम्रो बुकमा छैन, आउटबाट सोधेको कुरालाई चाहिँ मैले लिएर आएको छु। त्यसको बारेमा बुझौँ, घर पैँचोको बारेमा है। जुन बुकभन्दा बाहिरी तरिकाले पनि सोधेको छ, भर्खरै सोधेको कुरा हो, त्यसलाई मैले बनाएर लिएर आएको छु है। त्यो बुझ्नुभन्दा पहिले पनि हामी पिक्चरबाट केही कुराहरू बुझ्ने कोसिस गर्छौँ। 집들이 भनेको घर पैँचो भन्ने सबैलाई थाहा छँदैछ होइन। कोरियनहरू चाहिँ विवाह गर्नुभन्दा अगाडि के गर्छन्, आफै नयाँ घर बनाउँछन् के है। अब बेहुली पनि आफ्नो घरमा सर्ने होइन, बेहुला पनि आफ्नो घरमा बेहुलीलाई लिएर जाने होइन कि उनीहरूले आफ्नै घर बनाउँछन्। अनि आफ्नै घर बनाएपछि उनीहरूले के गर्नुपर्छ, घर पैँचो गर्नुपर्छ होइन। नयाँ घरमा सरेको जुन पार्टी दिन्छन्, भोज दिन्छन्, घर देखाउने हो क्या, मैले यस्तो घर बनाएँ भनेर। त्यसलाई नै हामी 집들이 अथवा घर पैँचो भनेर भन्छौँ है। ल, घर पैँचोमा के के उपहार गरिन्छ भन्दाखेरि एउटा यहाँनिर हेर्नु त, यो अहिले मिनिङहरू पिक्चरहरू याद गरिराख्ने है। सेजे सरफ उपहार गरिन्छ होइन, सेजे सरफ भन्छ, अथवा यसलाई खास भन्ने हो भने यो सरफ भन्दा पनि खारु फिनु हो क्या। खारु फिनु भनेको धुलो सरफ, धुलो सरफ चाहिँ उपहार गर्ने हो है। धुलो सरफ भनेर बुझ्नुहोस्, धुलो सरफ चाहिँ उपहार गर्छन्, अथवा खारु फिनु अथवा सेजे भनेको धुलो सरफ भनेर याद गर्ने, पिक्चर मात्रै याद गर्ने, अहिले एकछिनमा हेरिहाल्छौँ। अनि एकछे सेजे भनेको छ, एकछे भनेको तरल, अनि सेजे भनेको के हो, सरफ। तरल सरफलाई चाहिँ हामी के भन्छौँ, एकछे सेजे भन्छौँ। यस्तो हुन्छ है यो चाहिँ तरल हो, माथिको चाहिँ यो चाहिँ धुलो सरफ हो, बुझ्नुभयो। यो चाहिँ धुलो सरफ, यो चाहिँ के भयो, एकछे सेजे भनेको तरल सरफ भयो के है। तरल भनेको थाहा छ नि, पानी जस्तै क्या, लिक्विड, तरल सरफ, एकछे सेजे। अनि घर पैँचोमा दिइने भनेको अर्को ह्युजी टिस्यु पेपर होइन, यस्तो हुन्छ टिस्यु पेपर, तपाईँहरूलाई थाहा छँदैछ। जुन यो सेजे उपहार गर्नुको अर्थ चाहिँ जुन के भन्छ, धनी होस् भन्ने अर्थले उपहार गर्ने हो सरफ चाहिँ। अनि यो ह्युजी टिस्यु पेपर चाहिँ काम सजिलैसँग खोलियोस्, काममा बाधा नआओस् भनेर उपहार गर्ने हो क्या ह्युजी टिस्यु पेपर, यसलाई ह्युजी भन्छ। अनि यो भनेको थ्रुमारी ह्युजी होइन, रोल टोयलेट पेपर अथवा रोल टिस्यु पेपर भन्न खोजेको। यो जुन दुईटालाई कहिलेकाहीँ ह्युजी नै भन्न पनि सक्छ, तर दुईटामा फरक हेर्ने हो भने चाहिँ जुन त्यो प्याकेटमै भएको टिस्यु पेपर हुन्छ, नखोलेको टिस्यु पेपर, त्यसलाई चाहिँ थ्रुमारी ह्युजी भन्छ क्या होइन। थ्रुमारी ह्युजी भनेको त्यही प्याकिङ गरेको रोल पेपर हो क्या, भनेको नखोलेको टोयलेट पेपर अथवा टिस्यु पेपरलाई हामी के भन्छौँ, थुरुमारी ह्युजी भन्छौँ है। टोयलेट रोल पेपर भन्न सक्नुहुन्छ यसलाई, थुरुमारी ह्युजी। अनि ह्युजी भनेको टिस्यु पेपर। अनि त्यसै गरेर घर पैँचोमा दिइने अर्को उपहार भनेको वाबुन। वाबुन भनेको के हो, गमला। गमला पनि उपहार गरिन्छ, उपहारको रूपमा गमला पनि दिन्छन् के। अनि सिगे भनेको घडी, घडी पनि उपहारको रूपमा दिन्छन् भनेर बुझ्नु पर्यो। पिक्चरहरू पनि याद गर्दै जाने है। अनि अर्को तपाईँले यहाँ पढ्दै गर्दाखेरि साबुनको बारेमा पनि बुझ्नुहुन्छ। साबुनलाई के भन्छ, फिनु। फिनु भनेको के रहेछ, साबुन भनेर बुझ्ने। अनि फात भनेको रातो सिमीलाई के भन्छ, फात भन्छ। पिक्चर याद गर्ने है, भरे यी सबै कुराहरू आउँछन्। अहिले यो पिक्चरहरूसँग याद गर्नुभयो भने अझ सहज हुन्छ तपाईँहरूलाई पढ्न। फात भनेको सिमी। अनि यहाँनिर भरे हामी पढ्दै जाँदाखेरि फात्तकको बारेमा आउँछ। फात्तक भनेको रातो सिमीबाट बनाइएको तक अथवा जुन रातो सिमीबाट बनाइएको परिकार यस्तो हुन्छ, लड्डु जस्तै हुन्छ क्या। हाम्रो त्यो विवाहमा कसर के भन्छ नि, सायद कसर भन्छ जस्तो लाग्छ मलाई, विवाहमा लड्डु जस्तै कसर बनाउँछ नि होइन। कोरियामा चाहिँ घर पैँचो गर्ने बेलामा यो फात्तक खान्छन् के। त्यसको अर्थ के हो हामी एकछिनमा हेरिहाल्छौँ है। फात्तक भनेको के रहेछ, रातो सिमीबाट बनाइएको तक। तक भनेको चामलको परिकार हो क्या, रातो सिमी र चामल मिलाएर बनाइएको परिकार हो। हेर्नु त, मेप्साल भनेको एउटा चामल हो है, साल भनेको चामल हो नि त। मेप्साल भनेको एउटा स्विट राइस भन्छ क्या।
जे होस् चामलको परिकार, बासमती चामल भने जस्तै एक खालको चामलको परिकार भनेर बुझ्ने। मेप्सालगुवा चामल र फात खोमुरुल भनेको, फात भनेको रातो सिमीको, खोमुल भनेको पेस्ट अथवा धुलो भन्न सकिन्छ। रातो सिमीको लेदो अथवा पेस्टलाई सिरुए भनेको एउटा एक प्रकारको भाँडोमा चिदा, चिदा भनेको के हो? बाफले सेकाउनु हो नि त, चिदा स्टिम गर्नु अथवा बाफले सेकाउनु। अनि च्यनेन भनेको बाफले सेकाइएको अथवा स्टिम गरिएको तकिम्निदा चामलको परिकार हो। एउटा रातो सिमी अनि त्यसै गरेर अर्को के रहेछ? मेप्साल, मेप्साल र फातको जुन धुलोलाई मिसाएर जुन भाँडोमा उमालिएको एउटा चामलको परिकार हुन्छ त्यसलाई हामी के भन्दो रहेछ? फात्तक भनेर बुझ्ने। यो चाहिँ कसर टाइपको हुन्छ भनेर बुझ्दा पनि हुन्छ है तपाईँले नर्मल्ली। जे होस् सिमी र चामलको परिकार मिलाएर बनाइएको एक प्रकारको खाना भनेर बुझ्नुहोस् यसलाई। मेप्सालगुवा एक प्रकारको चामल अथवा स्विट राइस भन्छ, एक प्रकारको चामल र फातखोमुरुल भनेको सिमीको, रातो सिमीको खोमुरुल भनेको पेस्ट अथवा लेदोलाई सिरुए एक प्रकारको भाँडोमा च्यनेन भनेको स्टिम गरी राखिएको तक इम्निदा तक हो अथवा चामलको परिकार हो भन्छ। यो चाहिँ फात्तक भयो। फात्तक भनेको चाहिँ लड्डु टाइपको हुन्छ। अर्को चाहिँ यहाँनिर फात्चुकको बारेमा पनि थोरै बुझौँ अब, किनभने फात्तकको बारेमा बुझेपछि फात भनेको रातो सिमी अनि छुक भनेको जाउलो, जाउलोलाई के भन्दो रहेछ? छुक, जाउलो भन्ने अर्थ लाग्छ है छुक, हैन? छुक भनेको जाउलो, फात भनेको रातो सिमी। हेर्नु त, फातमुरुल रातो सिमीको पानीलाई, फात भनेको रातो सिमी अनि मूल भनेको पानी, रातो सिमीको पानीलाई सोथे, सोध भनेको भाँडाकुँडा, फापसोध भनौँ भने के हुन्छ? राइस कुकर हुन्छ नि त, फेरि सोध भनौँ भने भाँडाकुँडा भन्ने हुन्छ के। सोथे भाँडामा फुत्को खन्याएर जुन रातो सिमीको पानी हुन्छ त्यसलाई चाहिँ भाँडामा फुत्ता भनेको खन्याउनु अनि फुत्को खन्याएर सारुल न चामललाई राखी, हैन? साल भनेको के हो? चामल हो नि त। सारुल न चामललाई राखी भन्न खोजेको है, चामललाई राखी सुनचुक, सुनचुक भनेको चामलको जाउलो, सुनचुक है, सुनचुक चामलको जाउलो। अनि थुजुक अथवा थुछुक भनेको पनि यो एक प्रकारको जाउलो नै हो के। गेडागुडीलाई जुन पिसेर चामलसँगै हालिने जाउलो हुन्छ त्यसलाई थुछुक भन्छ। थुछुक इम्निदा जाउलो भनेर तपाईँले के बुझ्नुभयो? यो फात्चुक भनेको के रहेछ? एउटा सिमी, रातो सिमीको पानीलाई भाँडामा खन्याउने अरे, अनि चामललाई राखेर के बनाइन्छ अरे? सुनछुक, हैन, चामलको जाउलो बनाइन्छ अरे। अनि अर्को थुछुक बनाइन्छ अरे। थुछुक भनेको पनि जाउलो नै हो, यो चाहिँ गेडागुडीबाट बनाइएको जाउलो, हैन, त्यसलाई नै के भन्दो रहेछ? फात्चुक भन्दो रहेछ भनेर बुझ्ने। अनि हाङ्गुगेस कोरियामा फात्चुगुन रातो सिमीको जाउलो चाहिँ ख्यौरे मानी मगुमेह हिउँद ऋतुमा धेरै खाइन्छ भने, ख्यौरे हिउँद ऋतुमा मानी मगुमेह धेरै खाइन्छ भने थुक्खी थोङ्जु ए मङ्नुन्दा, विशेष गरेर थोङ्जी भन्ने चाड, हैन, यो थोङ्जी भन्ने चाडमा चाहिँ कोरियनहरूले के खाँदो रहेछन्? फात्चुक खाने रहेछन्। त्यो माथिको फात्तक छुट्टै हो है, फात्तक चाहिँ घर पैँचो गर्दा खाने, फात्चुक चाहिँ केमा खाँदो रहेछ? थोङ्जी भन्ने यो कोरियाको चाड हो, हैन, सबैभन्दा लामो दिन हुने दिन हो क्या यो थोङ्जीमा चाहिँ, हैन, लामो दिन हुने दिनलाई थोङ्जी भन्छ। उनीहरूले त्यो लामो दिनको समयमा चाहिँ एउटा चाडपर्व जस्तै तरिकाले मनाउँछन् के। अनि यो थोङ्जी भन्ने चाडपर्वमा यो फात्चुकलाई दैलोमा छर्किन्छन्। त्यसो गर्दा चाहिँ यो फात्चुकलाई दैलोमा छर्कियो भने चाहिँ जुन घरभित्र खराब कामहरू, नकारात्मक कामहरू प्रवेश हुँदैन, आउँदैन भन्ने अर्थ पनि छ क्या। त्यसरी बुझ्नुपर्छ है यसलाई। ल फेरि एकताल म यसलाई हेर्छु। फात्चुक हैन, रातो सिमीबाट बनाइएको जाउलो अथवा रातो सिमीको पेस्ट पनि भन्न सक्नुहुन्छ। फातमुरुल रातो सिमीको पानीलाई सोथे फुत्को भाँडोमा खन्याएर सारुल न चामल राखी सुनछुक चामलको जाउलो थुछुक गेडागुडीलाई पिसेर बनाइएको जाउलो इम्निदा हो। हाङ्गुगेस फात्चुगुन कोरियामा जुन चामलको के भन्छ रातो सिमीको जाउलो चाहिँ ख्यौरे मानी मगुमेह हिउँद ऋतुमा धेरै खाइन्छ भने थुक्खी विशेष गरी थोङ्जी भन्ने चाडमा, यो छुसक सलनाल भने जस्तै थोङ्जी भनेको पनि एक प्रकारको चाड हो के। थोङ्जी भन्ने चाडमा मङ्नुन्दा खाइन्छ भन्छ। यसको पिक्चर चाहिँ यस्तो हुन्छ, याद गर्ने। यहाँनिर देख्नु भएको छ नि, यो पनिर जस्तै टाइपको छैन, यसलाई चाहिँ के भन्छ? थुछुक भन्छ। माथि थुछुक आएको थियो नि जाउलो भनेर, गेडागुडीबाट बनाइएको जाउलो भनेको थियौँ नि हामीले, यही हो। यो सेतो सेतो छ नि पनिर टाइपको, हैन, यसलाई चाहिँ के भन्छ? थुछुक भन्छ।
ल, अनि बुझिहाल्नुभयो। अब यहाँनिर यो हामी तलतिर 정보 हेर्नुभन्दा पहिले यहाँ भएका केही मिनिङहरू याद गर्नुहोस्, अनि त्यसपछि तपाईँलाई 정보 पढ्न अझ सहज हुनेछ भन्ने तरिकाले मैले यहाँ तपाईँहरूलाई मिनिङ अथवा फिसुथानमाल पनि लिएर आएको छु। उस्तै अर्थ दिने शब्दहरू छन् यहाँ। यी तपाईँलाई फिसुथानमा पनि काम दिने भयो। कहिलेकाहीँ माथि एउटा जस्तै इसा आधा भनेर मुनि इजनादा पनि भनिदिएको हुनसक्छ क्या, त्यही भएर यी फिसुथान पनि याद गर्दै 정보मा लाग्छौँ है। इसा आधा, इजनादा अनि इमिनादा भनेको बसाइ सर्नु। यो इमिनादा भनौँ भने खास चाहिँ विदेशतिर बसाइ सर्नु चाहिँ इमिनादा हुन जान्छ है। जे होस् बसाइ सर्नु नै भनेर बुझ्ने। इसा आधा कहिलेकाहीँ इजन आन्ने भनेर आउँछ कि, इजन आन्ने भन्यो भने बसाइ सराई सम्बन्धी जानकारी भन्ने हुन्छ कि। इजन आधा अनि इमिनादा बसाइ सर्नु। सनमुल अनि त्यसै गरेर येमुल भनेको के रहेछ? उपहार। सनमुल येमुल उपहार भन्ने हुन्छ है। अनि खुइसिन भनेको भूत, घोस्ट हैन, भूतलाई के भन्दो रहेछ? खुइसिन, भूत। यहाँ कुरा आउँछ है भरे यसको। अनि फात भनेको रातो सिमीलाई के भन्यो? फात। अनि फुलगुन सेक पालगान सेक भनेको के रहेछ? रातो रङ। फुलगुन सेक अनि पालगान सेक रातो रङ भन्ने बुझ्नु पर्यो। छोदे आधा छोछङ आधा भनेको निम्तो गर्नु अथवा निमन्त्रणा गर्नुलाई के भन्यो? छोदे आधा छोछङ आधा, निम्तो गर्नु अथवा निमन्त्रणा गर्नु भन्ने हुन्छ है। अनि त्यसै गरेर थोमाङ खादा अथवा थोमाङ आधा भनौँ भने भाग्नु। थोमाङ खादा थोमाङ आधा भाग्नु भन्ने अर्थ लाग्छ। सिकुरप्ता तदुल्दा खोसङ बाङ्गारुल हादा भनेको हल्ला गर्नु। खोसङ बाङ्गारुल हादा भनेको चाहिँ ठुलो स्वरले चिच्याउनु भनेको हल्ला गर्नु भन्ने हुन्छ के। सिमिलरमा चाहिँ मिल्छ। खोसङ बाङ्गारुल हादा ठुलो स्वरले चिच्याउनु कराउनु भनेको के हो? हल्ला गर्नु। तदुल्दा पनि हल्ला गर्नु, सिकुरप्ता पनि बाहिरी हल्ला हुनु हैन। जस्तै मानौ तपाईँ यहाँ बसिराख्नु भएको छ, बाहिर निर्माण भएर निर्माणको काम चलिरहेछ, बाहिर हल्ला भयो। तपाईँ कोठामा बसिरहनु भएको छ, अब बाहिर गाडी प्याप्या पुपुम गर्छ हैन, त्यस्तो टाइपको हल्लालाई चाहिँ सिकुरप्ता भन्छ। अब जस्तै मैले पढाइराखेको कोठामा हल्ला गरिराख्नु भएको छ भने त्यो तदुल्दा भयो के। अनि खोसङ बाङ्गारुल हादा भनेको ठुलो स्वरले कराउनु भनेको यसको अर्थ पनि हल्ला गर्नु नै भन्ने हुन्छ है। सिमिलरमा चाहिँ यी सबै मिल्न जान्छ, हल्ला गर्नु भन्ने भयो है। अनि नापुदा हेरोप्ता, हेरोप्ता भनेको खास हानिकारक हुनु भन्ने हो हैन। जस्तै हानिकारक किराहरू हैन, चुरोट हानिकारक हुन्छ हैन, यस्तो कुरामा चाहिँ हेरोप्ता लगाइन्छ। तर अब सिमिलरमा खराब हुनु भन्न मिल्यो के, नापुदा अनि हेरोप्ता चाहिँ सिमिलर हुन्छ, खराब हुनु है। अनि तक भनेको चामलबाट बनाइएको परिकार, लिम्बू भाषामा के हो यो? तक भनेको भात हो नि त हैन, झन्डै कोरियन भाषामा नि मिल्छ के। तक भनेको चामलबाट बनाइएको परिकार। अनि युजी वाजाङजी अनि थिस्यु भनेको टिस्यु पेपर अथवा टोयलेट पेपर भन्न सकिन्छ है, टोयलेट रोल पेपर अथवा टिस्यु पेपर। युजी वाजाङजी अनि थिस्यु, यो तिनवटै मिनिङ याद गर्ने। कहिले थिस्यु आइदिन्छ, कहिले वाजाङजी आउँछ, कहिले युजी आउँछ हैन। त्यही भएर सेजे भनेको सरफ, फेरि एकछे सेजे भनौँ भने तरल सरफ हैन, तरल सरफ अथवा पानी जस्तो टाइपको सरफलाई एकछे सेजे भन्छ है। अनि फुजा फुङबुवान भनौँ भने धनी, धनाढ्यलाई के भन्दो रहेछ? फुजा अथवा फुङबुवान भन्दो रहेछ भनेर याद गर्ने। अनि वाबुन कोदब्यङ भनौँ भने गमला, वाबुन अनि कोदब्यङ गमला भन्ने भयो है। योजुम योसे यन्जे भनौँ भने आजभोलि, आजकल आजभोलि भन्ने हुन्छ। योजुम योसे अनि यन्जे। फारादा खिवानादा कामना गर्नु। हेग्यल हेसो भनौँ भने समाधान अथवा केही कुराको सोलुसन गर्नु, समाधान गर्नु भन्ने हुन्छ है। हेग्यर आधा हेसो आधा अथवा हेग्यल हेसो भनौँ भने समाधान भन्ने भयो। अनि त्यसै गरेर तुत र उइमी भनौँ भने अर्थ, अर्थ लाग्नुलाई के भन्छ? तुत उइमी भन्छ। अनि फन्यङ भनेको समृद्धि भन्ने हो। यी सबै मिनिङ तलतिर आउँछ है। अनि तपाईँहरूलाई सिमिलरमा पनि सहयोग होस् भनेर यसरी ल्याएको हो। छुन्बिआदा, मारियानादा, खाछुदा, छेङ्गिदा, छाङमानादा भनेको तयार गर्नु, खाना तयार गर्नु चाहिँ छाङमानादा हुन्छ हैन। औजारहरू तयार गर्नु छेङ्गिदा, घरहरू तयार गर्नु खाछुदा हैन, आयोजना गर्नु तयार गर्नु मारियानादा, छुन्बिआदा चाहिँ सबै कुराहरू तयार गर्नु के हो? छुन्बिआदा। यी सबै सिमिलर हो भनेर तपाईँहरूले बुझ्ने। अनि त्यसै गरेर छाङसी खादा, छाङसिक यङफुम भनौँ भने सजावटको सामान भन्ने हुन्छ। फेरि छाङसी खादा र औलिदा भनौँ भने सुहाउनु भन्ने भयो के। छाङसी खादा, औलिदा, सुहाउनु। अनि इप्चु आधा, नयाँ घरमा बसाइ सर्नुलाई के भन्दो रहेछ? इप्चु आधा। कहिलेकाहीँ इप्चु आधा आइदिन्छ अनि त्यति बेला नझुक्किने है।
입주하다 भनेको नयाँ घरमा बसाइ सर्नु भन्ने भयो। से, सेरो उन अनि सेरो भनेको नयाँ, यो तिनटै मिनिङ नयाँ भन्ने लाग्छ है। से, सेरो उन अनि सेरो भनेको नयाँ। सोनिम, आगेकनिम, खरेछ भनेको पाहुना अथवा ग्राहक भन्ने भयो। कहिले पाहुना पढ्नुपर्छ, कहिलेकाहीँ अब दोकान हुँदी आउने हो भने ग्राहक होइन, आफ्नो घरमा आउँछ भने पाहुना, यसरी बुझ्नुपर्छ है। सोनिम, हागेकनिम अनि खरेछ। अनि इङ्गी र युम्यङ अनि युयेङ हादा पनि हुन्छ। युहेङ हादा, युम्यङ आगा हादा, इङ्गिगा थोइदा भन्छ के। यी सबै प्रख्यात हुनु अथवा लोकप्रिय हुनु भन्ने हुन्छ। जस्तै मानव तपाईँको त्यो कुनै गीतहरू लोकप्रिय हुन्छ भने होइन, गीतहरू चल्छ भने त्यसलाई युहेङ भन्न पनि मिल्छ। युम्यङ भनेको चाहिँ यो धेरैले चिनेकोलाई चाहिँ युम्यङ भन्ने हो होइन, धेरैले मन पराएको चाहिँ इङ्गी। जस्तै अब बालेन शाह होइन, बालेन शाहको कुरा गरौँ, उहाँलाई के गर्छन्, धेरैले मन पराउँछन्, चिन्न पनि चिन्छन्, चिन्नुभन्दा पनि उहाँहरूलाई चाहिँ बालेनलाई चाहिँ धेरैले मन पराउँछन् होइन। त्यस्तो खालको मन पराउनु अरूमा एकदम मनले चाहेको, धेरैले चाहेको हुनु, मन पराएको हुनु चाहिँ इङ्गी। युम्यङ भनेको चाहिँ जसरी भए पनि चिनिएको के। जस्तै अब केपीजीको कुरा गरौँ न, हाम्रो केपी सर होइन, रेल हाल्ने सरको कुरा गरौँ। अब उहाँ चाहिँ जस्तो काम गरेर भए नि चिनिनु भएको छ कि अनि त्यसरी प्रख्यात हुनु चाहिँ युम्यङ। तर सबैले मन पराएर प्रख्यात हुनु चाहिँ के हो, यो इङ्गी हो क्या, जे होस् सिमिलर हो। इङ्गी युम्यङ भनेको प्रख्यात भयो। खारु फिनु भनेको धुलो सरफ भन्ने भयो है, धुलो सरफलाई खारु फिनु भन्छ। र अब हामी एक्जाममा सोधेको आउट 정보 चाहिँ यही नै हो है, घर पैँचोको बारेमा, जुन चाहिँ हाम्रो बुकमा छैन। ल अब त्यो तपाईँहरूले माथिको सिमिलर मिनिङहरू पनि याद गर्नु पर्यो, अनि त्यसपछि यहाँ तलतिर तपाईँलाई पढ्न सजिलो हुन्छ, अनि एक्जाममा सिमिलर मिनिङमा पनि तपाईँहरूलाई हेल्प हुन्छ है। र 집들이 정보 घर पैँचो सम्बन्धी जानकारी भनेको छ। ल त्यहाँ के रहेछ त्यो कुरा हेरौँ न त। 한국에서는 이사하는 날에 팥떡을 만들어 이웃에 나누어 줍니다 भन्छ है। कोरियामा चाहिँ के गरिँदो रहेछ भने बसाइ सर्ने दिनमा फात्तक अथवा जुन चामलबाट बनाइएको तक अथवा एउटा जुन परिकार हुन्छ त्यो बनाएर चाहिँ छिमेकीसँगै बाँडेर खान्छन् अरे। अघि मैले फात्तकको चित्र देखाइहालेँ नि होइन, फात्तक है। 한국에서는 कोरियामा चाहिँ 이사하는 날에, 이사하다 भनेको बसाइ सर्नु, 이사하는 날에 बसाइ सर्ने दिनमा फात्तगुल सिमी र चामलबाट बनाइएको जुन एउटा परिकार हुन्छ अथवा फात्तकलाई मान्दुर बनाएर इउसे भनेको छिमेकीमा, इउत भनेको के हो, छिमेकी हो नि त होइन, टोलको के भन्छ सिसिटिभी के। यसो टोलमा के भयो त्यो याद गर्ने सिसिटिभी राख्नै पर्दैन के, छिमेकीले चाहिँ अटोमेटिक यसले के गर्दैछ भन्ने कुरा अघि थाहा पाइसक्छ कि। छिमेकीलाई के भन्दो रहेछ इयुत, इउसे छिमेकीमा नानु अ छुम्निदा बाँडेर दिइन्छ। खुरम्यन खुइसिनी फात्थे त्यसो गर्यो भने, खुरत्था भनेको त्यस्तो हुनु, खुरम्यन त्यसो भयो भने अथवा त्यसो गर्यो भने, खुइसिन भनेको के भनेको थिएँ मैले अघि, भूत अथवा घोस्ट, भूत फात्थे भनेको सिमीको अथवा रातो सिमीको फुलगुनसेगुल रातो रङलाई सिरहेस मन नपराएर छिप आने घरभित्र मोथुर उन्दागो भित्र आउन सक्दैन भनेर सेङ्गा खाम्निदा सोचविचार गरिन्छ। अब कोरियामा चाहिँ के गरिँदो रहेछ, बसाइ सर्ने दिनमा फात्तक बनाएर जुन छिमेकीसँग बाँडेर खाइन्छ अरे। त्यसो गर्यो भने चाहिँ जुन भूत भन्ने भूतको पनि विश्वास गरिन्छ, त्यो भूत चाहिँ जुन सिमीको रातो रङ मन पराउँदैन अरे होइन, भूतले चाहिँ रातो रङ मन नपराएर घरभित्र आउन सक्दैन है भनेर के गरिँदो रहेछ, सोचविचार गरिँदो रहेछ होइन। कोरिया जति नै विकसित देश भए पनि त्यहाँ भएका कल्चर विश्वासहरू पनि धेरै छन् क्या। खुरम्यन त्यसो गर्यो भने खुइसिनी भूत फात्थे फुलगुनसेगुल सिमीको रातो रङलाई फुलगुनसेक र के भनेको थिएँ अघि सिमिलरमा पाल्गानसेक भनेको थिएँ नि मैले, फात्थे सिमीको फुलगुनसेगुल रातो रङलाई सिरहेस मन नपराएर छिप आने घरभित्र मोथुर उन्दागो भित्र आउन सक्दैन भनेर सेङ्गा खाम्निदा सोचविचार गरिन्छ। अनि इसाछिम भनेको बसाइसरेको सामान, बसाइसराईको सामानको छङ्निगा व्यवस्थापन कुनाम्यान सकियो भने सारामदुरुल मानिसहरूलाई छोदेश निमन्त्रणा गरेर छिप्तुरीरो लाम्निदा घर पैँचो गरिन्छ। छिप्तुरी नारेनुन घर पैँचोको दिनमा चाहिँ सिकुरप्के होइन, अब तपाईँले यहाँ वाक्य मिलाउनलाई ठुलो स्वरले भन्नु पर्यो। हुन त सिकुरप्ता भनेको हल्ला गर्नु हो, तर यहाँ वाक्य मिलाउनलाई हामी सिकुरप्के भन्छौँ है। सिकुरप्तालाई हामी ठुलो स्वरले भनेर पढ्छौँ, यो वाक्य मिलाउन मात्रै हो है। फेरि सिकुरप्के ठुलो स्वरले तदुरदो हल्ला गरे पनि इउसी छिमेकीले इहे छुम्निदा बुझिदिन्छन्। इहे आधा आल्दा भनेको बुझ्नु हो नि त। अब यो घर पैँचोमा चाहिँ के गर्दो रहेछन् भने ठुलो स्वरले हल्ला गरी हल्ला गर्छन् भन्नुको मतलब ठुलो स्वरले के गर्दो रहेछन्, हल्ला गरे पनि छिमेकीले केही पनि भन्दैनन् अरे। जस्तै अब जुनसुकै बेला हल्ला गर्न मिलेन नि त, गाउँटोलमा हल्ला गर्न मिलेन, तर जुन घर पैँचोको दिनमा चाहिँ तपाईँले ठुलो स्वरले हल्ला गरे पनि केही हुँदैन रहेछ, छिमेकीहरूले बुझ्छन् अरे, केही पनि भन्दैनन् अरे छिमेकीले। हेर्नु त, छिप्तुरी नारेनुन घर पैँचोको दिनमा सिकुरप्के ठुलो स्वरले तदुरदो हल्ला गरे पनि इउसी छिमेकीले इहेहे छुम्निदा बुझिदिन्छन्। किन बुझिदिन्छन् रहेछ हेरौँ न त यो कुरा। मानी उतको धेरै हाँसेर तदुरया हल्ला गर्यो भने मात्र, आया अया भनेको यो भने मात्र भन्ने ग्रामर हो क्या। अनि तदुरया हल्ला गर्यो भने मात्र नापुन खुइसिनी खराब भूत अथवा जुन नराम्रो भूत थोमाङ खादा भनेको भाग्नु, अनि थोमाङ खान्दागो भाग्छ भनेर, नदागो उन्दागो भनेको छुछौँ ससिन भनेर भन्ने ग्रामर हो। अनि थोमाङ खान्दागो भाग्छ भनेर मितगिते मुनिम्निदा विश्वास गर्ने कारणले हो। अब घर पैँचोको दिनमा चाहिँ ठुलो स्वरले हल्ला गरे पनि छिमेकीले केही भन्दैन रहेछ। अब धेरै हाँसेर हल्ला गर्यो भने मात्र के हुने विश्वास गर्दो रहेछन् भने कोरियनहरू खराब भूत अथवा जुन एउटा नराम्रो भूत हुन्छ, घोस्ट हुन्छ, भूतको विश्वास गर्छन्। त्यो भूत चाहिँ अब ठुलो स्वरले हाँस्यो भने अनि त्यस्तै गरेर फात्तक बनाएर खायो भने होइन, त्यो भूत चाहिँ के गर्दो रहेछ, थोमाङ खादा गर्दो रहेछ, अथवा यसको मतलब भाग्छ भनेर उनीहरूले विश्वास गर्छन् अरे के। सायद बुझ्नुभयो होला। फेरि यसलाई म एकताल हेर्छु त, तपाईँहरूले यहाँ बुझेन भने मिनिङहरू त्यहाँ माथि पनि दिएको छ, रि गरेर हेर्न पनि सक्नुहुन्छ, नत्र अब एकताल हेरौँ अनि तलतिर जाउँला। 한국에서는 कोरियामा चाहिँ इसानुन नारे बसाइँ सर्ने दिनमा फात्तगुल मान्दुर फात्तक बनाएर इउसे छिमेकीमा नानुवा छुम्निदा बाँडिदिन्छन्। खुरम्यन त्यसो गर्यो भने खुइसिनी भूत फात्थे सिमीको फुलगुन सेगुल रातो रङलाई सिरएस मन नपराएर छिबाने मोत थुर उन्दागो घरभित्र आउन सक्दैन भनेर सेङ्गा खाम्निदा सोचविचार गरिन्छ। इसाचिम छङ्निगा कुन्नाम्यन बसाइ सर्ने सामानको छङ्निगा व्यवस्थापन कुन्नाम्यन सकियो भने सारामदुरुन छोदेश सारामदुरुल मानिसहरूलाई छोदेश निमन्त्रणा गरेर छिप्तुरीरुल हाम्निदा घर पैँचो गरिन्छ। छिप्तुरी नारेनुन घर पैँचोको दिनमा चाहिँ सिकुरप्के ठुलो स्वरले भनेर पढ्नु पर्यो, वाक्य मिलाउनलाई मात्रै है, नत्र हल्ला गर्नु भन्ने नै अर्थ हो यसको। तर वाक्य मिलाउनलाई सिकुरप्के ठुलो स्वरले तदुरदो हल्ला गरे पनि इउसी छिमेकीले एहेहे छुम्निदा बुझिदिन्छन्। मानी उतको धेरै हाँसेर तदुरया हल्ला गर्यो भने मात्र, आया अया भनेको यो भने अथवा यो भने मात्र भन्ने ग्रामर हो क्या। तदुरया हल्ला गर्यो भने मात्र नापुन खुसिनी नराम्रो भूत अथवा खराब भूत थोमाङ खान्दागो भाग्छ भनेर मितगिते मुनिम्निदा विश्वास गर्ने कारणले हो। ल क्वेसन हेरौँ न त। र त्यही माथि केही कुरालाई क्वेसनमा लिएर आएको छु, सर पढ्ने। 한국에서 이사하는 날에 팥떡을 만들어 이웃에 나누어 줍니다। कोरियामा बसाइ सर्ने दिनमा फात्तक बनाएर छिमेकीसँग बाँडिदिन्छन्। खुरम्यन खुइसिनी फात्थे फुलगुनसेगुल सिरहेछ। त्यसो गर्यो भने भूतले अथवा जुन घोस्टले सिमीको रातो रङलाई मन नपराएर छिपाने मोथुर खान्दागो घरभित्र प्रवेश गर्न सक्दैन भनेर सेङ्गा खाम्निदा सोचविचार गरिन्छ। इसाछिम छङ्निगा कुनाम्यन सारामदुरुन बसाइसराईको सामानको व्यवस्थापन सकियो भने मानिसहरूलाई छोदेश निमन्त्रणा गरेर छिप्तुरीरुल हाम्निदा घर पैँचो गरिन्छ। छिप्तुरी नारेनुन घर पैँचोको दिनमा सिक्रपके तदुरदो ठुलो स्वरले हल्ला गरे पनि इउसी छिमेकीले इहेहे छुम्निदा बुझिदिन्छन्। मानिउतको तदुरया धेरै हाँसेर हल्ला गर्यो भने मात्र नापुन खुइसिनी खराब भूत अथवा नराम्रो भूत थोमाङ खान्दाको भाग्छ भनेर मिदगिदे मुनिम्निदा विश्वास गर्ने कारणले हो भन्छ। अब एकमा हेरौँ न त के भन्छ, माथिकै कुरा भएर मैले पढिहालेँ है। छिप्तुरीरुल घर पैँचो हालतै गर्ने बेलामा सिक्रब्जी आन्थोरोग हल्ला नहुने गरी छोसिमिया हाम्निदा होसियार हुनै पर्छ अरे हो त होइन है। घर पैँचो गर्ने बेलामा त ठुलो स्वरले कराउने होइन, हाँस्ने हो। त्यसो गर्यो भने चाहिँ भूत भाग्छ होइन, होसियार हुन पर्दैन, त्यो बेला छिमेकीले बुझिदिन्छन् होइन। त्यसो भनेको थियो नि त माथि। छिप्तुरीरुल हाल्दै घर पैँचो गर्ने बेलामा सिक्रब्जी आन्थोरो हल्ला नहुने गरी होसियार हुनै पर्छ होइन।
घर पैँचो भएको बेलामा त ठुलो स्वरले कराउँदा पनि भयो, चिच्याउँदा पनि भयो, छिमेकीले केही पनि भन्दैन के, कराउने हो त्यति बेला। भनेपछि यो मिल्यो त मिलेन। अब दुईमा हेरौँ त, छिप्तुरी नाल घर पैँचोको दिनमा सिक्कु र उम्यन हल्ला गर्यो भने नापुनिरी खराब काम सेङ्गिन्दागो देखा पर्छ भनेर सेङ्गा खाम्निदा सोचविचार गरिन्छ अरे, हो त? खराब काम देखा पर्दैन, जुन बरु त्यो नराम्रा भूत प्रेतहरू के हुन्छ, भाग्छ हैन, राम्रो कामहरू आउँछ भन्ने अर्थ हो क्या हल्ला गर्यो भने। हल्ला चाहिँ गर्ने हो हैन, त्यही भएर यो कुरा मिलेन के। छिप्तुरी नाल घर पैँचोको दिनमा सिकुर औम्यन हल्ला गर्यो भने नापुनिरी खराब काम सेङ्गिन्दागो देखा पर्छ भनेर सेङ्गा खाम्निदा सोचविचार गरिन्छ भन्छ। खराब काम देखा पर्ने होइन कि भूतहरू भाग्ने हो, त्यही भएर यो वाक्य मिलेन। तिनमा भन्छ इसानुन नारे फाथुरो मान्दुन तगुल। इसानुन नारे बसाइ सर्ने दिनमा फाथुरो रातो सिमीद्वारा मान्दुन बनाइएको तगुल तक अथवा चामलको परिकार इउदवा छिमेकीसँग नानुवा मक्सुम्निदा बाँडेर खाइन्छ भन्छ। यो ठिक छ, एन्सर यही भइहाल्यो, किनभने बसाइ सर्ने दिनमा जुन रातो सिमीद्वारा बनाइएको चामलको परिकार हुन्छ अथवा तक हुन्छ, एउटा लड्डु जस्तो हुन्छ, त्यो चाहिँ के गरिन्छ, छिमेकीसँग बाँडेर खाइन्छ भन्ने कुरा गरेको छ। एन्सर साम्बन भइहाल्यो है। अब साबनमा भन्छ हाङ्गुक सारामदुरुन इसाम्यन, कोरियन मानिसहरू चाहिँ इसा आधा बसाइ सर्नु म्यन उम्यन यो भने इसाम्यन बसाइ सर्यो भने खुइसिनी भूत थोमाङ खान्दागो भाग्छ भनेर मिसुम्निदा विश्वास गर्छन् अरे, हो त? होइन है। बसाइ सर्दा भूत भाग्ने होइन के, बसाइ सर्ने दिनमा चाहिँ तपाईँ ठुलो स्वरले कराउनु भयो होइन, त्यो जुन फात्तक बनाएर छिमेकीसँग बाँडेर खानुभयो भने चाहिँ भूत भाग्ने हो। तपाईँ बसाइ सर्दाखेरि चाहिँ भूत भाग्ने भन्ने चाहिँ होइन। त्यही भएर एन्सर कति भयो? साम्बन, 3 नम्बर है। ल, त्यस्तो गाह्रो केही पनि छैन। अब छिप्तुरी सन्मुल घर पैँचो उपहारको बारेमा हेरौँ। यो त तपाईँले 21मा पनि पढिसक्नु भएको छ। छिप्तुरी सन्मुल घर पैँचो उपहार भन्छ। हाङ्गुगिन दुरी कोरियनहरू सेरो उन नयाँ छिबे घरमा इसारुल खाम्यन बसाइ गए भने खाजोगिना परिवार अथवा छिङ्गुरुल छोदेस साथीहरूलाई निमन्त्रणा गरेर छिप्तुरीलुल हाम्निदा घर पैँचो गरिन्छ। छोदेरुल फादास निमन्त्रणा पाएर खाल्तेनुन जाने बेलामा सन्मुरुल सा खानुन्दे उपहार किनी जाने भएकोले, सा खाँदा भनेको किनी जानु के, अनि सन्मुरुल उपहार सा खानुन्दे किनी जाने भएकोले फोथोङ प्राय युजिना टिस्यु पेपर अथवा सेजेरुल सरफ मानी सन्मुराम्निदा धेरै उपहार गरिन्छ। योजिनुन टिस्यु पेपर चाहिँ इरी छाल काम राम्रोसँग थोइरानुन हुने भन्ने उइमीका अर्थ इतको छ र जुन टिस्यु पेपरले चाहिँ के अर्थ दिँदो रहेछ भने काम सजिलैसँग होस् भन्ने अर्थ हुन्छ र सेजेनुन सरफ चाहिँ पाल्ली छिटो फुजागा थोइरानुन धनी हुने भन्ने। हेर्नु त, सरफ दिनुको अर्थ चाहिँ के रहेछ? पाल्ली छिटो फुजागा धनी थोइरानुन हुने भन्ने उइमीगा सुन्निदा अर्थ छ। यो जुमुन आजभोलि चाहिँ फुबुगा जोडीले हैन, जुन दाम्पत्य जोडी हुन्छन् त्यसलाई फुबु भन्छ के, फुबुगा जोडीले हाम्के सुलसुइनुन सँगै प्रयोग गर्न सक्ने, हाम्के सँगै सुलसुइनुन प्रयोग गर्न सक्ने खफी जानिना कफीको कप है, कफीको कप अथवा वाबुन खाथुन, वाबुन भनेको गमला, खाथुन भनेको जस्ता गमला जस्ता खसुल कुरा समुरागिदो हाम्निदा उपहार गर्ने पनि गरिन्छ भनेको छ है। फेरि एकताल हेरौँ त, यो कोरियन मानिसहरू चाहिँ नयाँ घरमा जुन बसाइ सर्यो भने के गर्दो रहेछन्, साथीहरूलाई बोलाएर परिवारहरूलाई बोलाएर के गर्छन् अरे, घर पैँचो गर्छन् अरे। अनि जुन निमन्त्रणा पाएका जुन पाहुनाहरू हुन्छन् तिनीहरूले जाने बेलामा चाहिँ घर पैँचोमा जाने बेलामा उपहार किनेर जाँदो रहेछन्। त्यो उपहारमा प्राय एउटा सरफ हुने रहेछ अनि अर्को टिस्यु पेपर र सरफ हुने रहेछ के। अनि यो जुन टिस्यु पेपर चाहिँ उपहार गर्नुको अर्थ चाहिँ काम सजिलैसँग होस् भन्ने अर्थले अथवा काम सजिलै खोलियोस्, काममा बाधा नआओस् भन्ने अर्थले चाहिँ ह्युजी दिने भयो। अनि सरफ दिनुको अर्थ चाहिँ छिट्टै धनी होस् हैन, त्यो अर्थले चाहिँ सरफ उपहार गर्दो रहेछ घर पैँचोको उपहारमा है। सेजे दिनुको अर्थ चाहिँ पाल्ली फुजागा थोइरानु नुम्मिगा उइमिगा थाम्गे इत्ता भन्छ कि छिटो धनी होस् भन्ने अर्थलाई राखिएको हुँदो रहेछ। अनि आजभोलि चाहिँ अब पहिले पहिले चाहिँ ह्युजी र सेजे एकदम प्रख्यात थियो उपहारमा भने आजभोलि चाहिँ अब टिस्यु पेपर र जुन सरफ मात्र नभएर जोडीले सँगै प्रयोग गर्न सक्ने कफीको कप भयो, गमलाहरू भयो, यस्ता कुराहरू पनि उपहार गर्ने पनि गरिन्छ भन्ने कुरा गरेको छ। ल फेरि यसलाई एकताल हेरौँ न त हैन। हाङ्गुगिन दोरी कोरियनहरू सेरो उन छिबे नयाँ घरमा इसारुल खाम्यन बसाइ गए भने खाजोगिना परिवार अथवा छिङ्गुरुल साथीलाई छोदेस निमन्त्रणा गरेर 집들이를 합니다। घर पैँचो गरिन्छ। छोदेरुल फादास निमन्त्रणा पाएर खाल्तेनुन जाने बेलामा सन्मुरुल सा खानुन्दे उपहार किनी जाने भएकोले फोथोङ प्राय योजिना टिस्यु पेपर अथवा सेजेरुल सरफ मानी सन्मुराम्निदा धेरै उपहार गरिन्छ। योजिनुन टिस्यु पेपर चाहिँ इरी काम छाल राम्रोसँग थोइरानुन हुने भन्ने उइमिगा अर्थ इतको छ र सेजेनुन सरफ चाहिँ पाल्ली छिटो फुजागा धनी थोइरानुन हुने भन्ने उइमिगा इस्मिदा अर्थ छ। योजुमुन आजभोलि चाहिँ फुबुगा हाम्के सुलसुइनुन जोडीले सँगै प्रयोग गर्न सक्ने, सुदा भनेको प्रयोग गर्नु, सुलसुइनुन प्रयोग गर्न सक्ने खफी जानिना कफीको कप अथवा वाबुन खाथुन खसुल गमला जस्ता कुरालाई सन्मुरादा उपहार गर्नु, गिदो आधा नेप पनि गर्नु अनि सन्मुरागिदो हाम्निदा उपहार गर्ने पनि गरिन्छ भनेको छ है। त्यही माथिकै कुरा भयो। हेरौँ त क्वेसनमा 한국인들이 새로운 집에 이사를 가면 कोरियनहरू अथवा कोरियन मानिसहरू नयाँ घरमा बसाइ गयो भने खाजोगिना छिङ्गुरुल छुदेश परिवार अथवा साथीलाई निमन्त्रणा गरेर 집들이를 합니다 घर पैँचो गरिन्छ। छोदेरुल फादास खाल्तेनुन सन्मुरुल साखानुन्दे निमन्त्रणा पाएर जाने बेलामा चाहिँ उपहार किनी जाने भएकोले फोथोङ योजिना सेजेरुल मानी सन्मुराम्निदा प्राय टिस्यु पेपर अथवा सरफ धेरै उपहार गरिन्छ। योजिनुन इरी छाल थोइरानुन उइमिगा इतको टिस्यु पेपरको चाहिँ काम सजिलैसँग होस् भन्ने अर्थ छ र सेजेनुन पाल्ली फुजागा थोइरानुन उइमिगा इस्मिदा सरफको चाहिँ छिटो धनी होस् भन्ने अर्थ छ। योजुमुन फुबुगा हाम्के सुलसुइनुन आजभोलि चाहिँ जोडीले सँगै प्रयोग गर्न सक्ने खफी जानिना वाबुन खाथुन कफीको कप अथवा गमला जस्ता खसुल कुरा सन्मुरागिदो हाम्निदा उपहार गर्ने पनि गरिन्छ भनेको छ। त्यही माथिकै कुरा भयो। ल एकमा हेर्ने त छोदेरुलान सारामे छिबे खाल्तेनुन सन्मुरुल छुनबिआगो खाम्निदा अरे। छोदेरुल हान निमन्त्रणा गरेको सारामे मान्छेको छिबे खाल्ते घरमा जाने बेलामा सन्मुरुल उपहार छुनबिहागो खाम्निदा तयार गरेर गइन्छ अरे। निमन्त्रणा गरेको मान्छेको घरमा जाने बेलामा चाहिँ उपहार तयार गरेर गइन्छ भनेको छ हैन। यहाँनिर यही कुरा मिल्न गइहाल्यो हैन। अब पहिले चारैवटा अप्सन पढौँ अनि त्यसपछि हेरौँ। अब दुईमा भन्छ छिप्तुरिए सन्मुरानुन घर पैँचोमा उपहार गर्ने, छिप्तुरिए घर पैँचोमा सन्मुरानुन उपहार गर्ने मोदुन मुलगने सबै सामानको उइमिगा अर्थ फिसु थाम्निदा उस्तै छ अरे हो त भएन, किनभने सरफ उपहार गर्नु त्यसको अर्थ छुट्टै छ हैन, अनि टिस्यु पेपर उपहार गर्नु अर्थ त्यसको छुट्टै छ, किनभने टिस्यु पेपर उपहार गर्ने भनेको काम सजिलैसँग होस् भन्ने अर्थ हो, अनि सरफ उपहार गर्ने अर्थ चाहिँ के हो भने छिटो धनी होस् भन्ने हो। भनेपछि ती उपहार गर्ने सामान सबैको अर्थ एउटै भयो, फिसुथादा भयो अरे, उस्तै भयो अरे, मिल्यो त भएन हैन। यो के भन्यो भने छिप्तुरिए घर पैँचोमा सन्मुरानुन उपहार गर्ने मोदुन मूल गर्ने सबै सामानको उइमिगा अर्थ फिसुथाम्निदा उस्तै छ भन्छ। सबै सामानको अर्थ चाहिँ उपहार गर्नुको अर्थ चाहिँ फरक फरक छ भनेको भए चाहिँ मिल्थ्यो, तर यहाँ फिसुथादा भन्ने कुरा गर्यो मिलेन। अनि साम्बनमा भन्छ सन्मुरुल खाज्य खाल्ते हैन, उपहार लिएर जाने बेलामा खाज्य खादा भनेको लिएर जानु है, सन्मुरुल उपहार खाज्य खाल्ते लिएर जाने बेलामा सेजेबोदा सरफ भन्दा युजिरुल टिस्यु पेपर छुनुन खसी दिने कुरा छुसुम्निदा राम्रो हुन्छ अरे। उपहार लिएर जाने बेलामा सरफ भन्दा चाहिँ टिस्यु पेपर दिने कुरा राम्रो हुन्छ भन्छ हो त, त्यसो भने छैन माथि। अनि साबनमा भन्छ छिप्तुरिए घर पैँचोमा खाल्ते जाने बेलामा कफी जानिना कफीको कप अथवा वाबुनुल गमला सन्मुरेया हाम्निदा उपहार गर्नै पर्छ अरे। आया हाम्निदा अया हाम्निदा हेया हाम्निदा भनेको नै पर्छ, अनि सन्मुरेया हाम्निदा उपहार गर्नै पर्छ, 100% दिनै पर्छ भन्न खोजेको हो नि त यो, त्यही भएर मिल्यो त मिलेन। घर पैँचोमा जाने बेलामा कफीको कप अथवा गमला उपहार गर्नै पर्छ भन्छ, गर्नै पर्छ भन्ने त होइन नि त हैन, त्यही भएर 4 मिलेन। एन्सर कति भयो 1 नम्बर। छिप्तुरीरुल हान घर पैँचो गरेको सारामे मानिसको छिबे खाल्ते घरमा जाने बेलामा सन्मुरुल उपहार छुन्बी आगो खाम्निदा तयार गरेर गइन्छ अथवा जान्छन् भन्ने अर्थ चाहिँ भयो है। एन्सर 1 नम्बर भनेर बुझ्ने। ल अब हामी अर्को क्वेसनमा जाउँ तलतिर। अब यति पढ्नुभयो भने घर पैँचोको बारेमा कुनै पनि बिग्रिँदैन क्या तपाईँहरूको। हेर्नु त क्वेसन नम्बर 2 मा पनि त्यही कुरा छ। हाङ्गुएसनुन कोरियामा इसारुल हानुए बसाइ सरेपछि, इसारुल हान हुए बसाइ सरेपछि छिप्तुरीरुल हाम्निदा घर पैँचो गरिन्छ। छिप्तुरीनुन घर पैँचो चाहिँ खाक्काउन सारामदुरुल नजिकैको मानिसहरूलाई 새 집에 नयाँ घरमा 초대해서 निमन्त्रणा गरेर 음식을 대접하는 खानाको ट्रिट दिने अथवा खुवाउने। 대접하다 भनेको ट्रिट दिनु अथवा खुवाउनु भन्ने हुन्छ के है। जस्तै अब मैले पसलमा कोही साथीहरूलाई बोलाएँ अनि बोलाएर के के खानेकुराहरू खुवाएँ अनि त्यसको पैसा मैले तिरेँ भने पनि 대접하다 भन्छ। अथवा मैले साथीहरूलाई मेरो घरमा बोलाएर खाना पकाएर खुवाएँ भने पनि त्यसलाई 대접하다 भन्छ के। जे होस् ट्रिट दिनु अथवा खुवाउनु भनेर बुझ्ने। 대접하는 खुवाउने 것입니다 कुरा हो अथवा खानाको ट्रिट दिने कुरा हो। 집들이에 초대를 받은 사람은 집들이에 घर पैँचोमा 초대를 받은 निमन्त्रणा पाएका 사람은 मानिसले चाहिँ 보통 प्राय 세제나 सर्फ अथवा 비누 भनेको साबुन 휴지 टिस्यु पेपर दुङ्गुलादि 선물합니다 उपहार गरिन्छ। 이런 선물들에는 यस्तो उपहारहरूमा चाहिँ 좋은 일이 राम्रो काम। फेरि माथिको हेरौँ अनि तलतिर जान्छौँ है। र फेरि हेरौँ त, 한국에서는 कोरियामा 이사를 한 후에 बसाइ सरेपछि 집들이를 합니다 घर पैँचो गरिन्छ। 집들이는 가까운 사람들을 घर पैँचो चाहिँ नजिकैका मानिसहरूलाई 새 집에 नयाँ घरमा 초대해서 निमन्त्रणा गरेर 음식을 대접하는 खाना खुवाउने अथवा खानाको ट्रिट दिने 것입니다 कुरा हो। 집들이 घर पैँचोमा 초대 받은 निमन्त्रणा पाएका घर पैँचोमा निमन्त्रणा पाएका 사람은 मानिसले 보통 प्राय 세제나 सर्फ अथवा 비누 साबुन 휴지 टिस्यु पेपर दुङ्गुला आदि 선물합니다 उपहार गर्छन्। 이런 선물들에는 यस्तो उपहारमा चाहिँ 좋은 일이 राम्रो काम 많이 생기고 धेरै देखिएर 어려운 일이 भनेको अप्ठ्यारो काम 잘 राम्रोसँग 해결 해서 भनेको अघि मैले सिमिलरमा देखाएको थिएँ, के हो यो? समाधान है। 많이 생기고 धेरै देखिएर 어려운 일이 खराब अथवा अप्ठ्यारा काम 잘 राम्रोसँग 해결되기 समाधान गर्न 바라는 कामना गर्ने 의미가 अर्थ थाम्दा राख्नु थाम्गिँदा राखिनु अनि 담겨 있습니다 राखिएको छ अथवा राखिएको हुन्छ भन्छ। तपाईँले राख्दा थाम्दा भयो, अरू माध्यमबाट राख्दा के भयो? थाम्गिँदा भयो के है। ल हेरौँ त एकमा 주인 भनेको मालिक, घर मालिकलाई के भन्छ? 주인 भन्छ है। मालिकले चाहिँ 손님에게 पाहुनालाई अथवा कस्टमरलाई पाहुनालाई 세제나 सर्फ अथवा 비누를 साबुन 줍니다। मिल्यो त? मालिकले चाहिँ पाहुनालाई सर्फ अथवा साबुन दिन्छ अरे। मालिकले दिने कि पाहुनाले दिने? पाहुनाले हो नि त। तर यहाँ चाहिँ के भन्यो? 주인은 मालिकले चाहिँ 손님에게 पाहुनालाई, मालिकले चाहिँ पाहुनालाई 세제나 सर्फ अथवा 비누를 साबुन 줍니다 दिन्छ भन्छ, भएन। 보통 이사를 가기 전에 प्राय बसाइ जानु अघि, 보통 प्राय 이사를 बसाइ खादा जानु अनि खाजी भन्छ खागी बनाउने है। खागी छने जानु अघि 집들이를 합니다 घर पैँचो गरिन्छ अरे। बसाइ जानु अघि कि बसाइ सरेपछि घर पैँचो गर्ने हो हैन? खानु वे भनेको भए चाहिँ ठ्याक्कै मिल्थ्यो, तर गी छने ग्रामर लाग्यो के। बसाइ जानु अघि होइन, बसाइ सरेपछि भन्नु पर्यो के। छनेको ठाउँमा who ए भएको भए चाहिँ मिल्थ्यो, त्यही भएर यो मिलेन। 집들이 선물에는 좋은 의미가 담겨 있습니다 हो। 집들이 선물에는 घर पैँचो उपहारमा 좋은 의미가 राम्रो अर्थ 담겨 있습니다 राखिएको छ भन्छ हो। अनि 집들이에 초대를 받은 사람은 घर पैँचोमा निमन्त्रणा पाएका मानिसले चाहिँ 음식을 준비해 갑니다 खाना तयार गरी जान्छन् अरे हो त। जसले निमन्त्रणा गर्छ त्यसले चाहिँ खाना तयार गर्ने हो। जस्तै तपाईँले निम्तो पाउनुभयो, तपाईँले खाना तयार गरेर जाने होइन नि त, जसले निम्तो गर्छ त्यसले चाहिँ तयार गर्ने हो। यहाँ चाहिँ के भन्यो भने 집들이의 घर पैँचोमा 초대 받은 निमन्त्रणा पाएका, घर पैँचोमा निमन्त्रणा पाएका 사람은 मानिसले 음식을 खाना 준비해 갑니다 तयार गरी जान्छन् भन्छ, भएन। एन्सर कति भयो? साम्बन। अनि यो एउटा पिक्चर हेर्नुहोस्। सुज भनेको चम्चा चपस्टिक भन्छ। सुको अर्थ सुत्काराक, छको अर्थ छत्काराक। चम्चा चपस्टिक भनेको के? यसरी हेर्नु त, यहाँ चम्चा छ फेरि चपस्टिक छ, चम्चा छ चपस्टिक छ। हेर्नु त यसरी यो दुईटा कुरा आउँछ भने त्यसलाई के भन्छ? सुज भन्छ है। चम्चा चपस्टिक भन्ने अर्थ हुन्छ यसको। सुज चम्चा चपस्टिक, सुत्काराक छत्काराक भन्न खोजेको। ल आजलाई यति नै। पक्कै पनि यो भिडियोबाट तपाईँलाई केही हेल्प भयो होला। एक्जाममा सोधेकै कुरा भएर मैले तपाईँलाई यो सम्बन्धी ल्याइदिएको। के सम्बन्धी भिडियो बनाउनुपर्छ कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। 감사합니다। धन्यवाद।